नमस्ते सम्पूर्ण साथीहरूलाई हैन। कथा सहरिया बुहारीको मैले नयाँ श्रृङ्खला लिएर आइसकेको छु। सहरिया बुहारीमा चाहिँ अब मधुले चाहिँ अब बसन्तेले जाँड खाएको कुरा, इन्द्रेले जाँड खानिदिएको कुरा चाहिँ मधुले थाहा पाइसकेको छ। अब इन्द्रेलाई के गर्छ त? अब थप्पड हानेर त निकालेको छ। अब आगामी अब यो भागमा चाहिँ के हुन्छ त, अब विशेष के हुन्छ त, अब निकै नै धमाका होला जस्तो छ हैन। के हुन्छ हेरौँ है त। एकदमै
कस्तो छ तपाईँलाई अहिले?
अघि अघिसम्म त निकै गाह्रो भएको थियो, अहिले तिमी आएपछि पुरै निको भयो।
ख्याल गर्नुपर्छ नि त लाटा। यदि तपाईँलाई केही नराम्रो भएको भए मेरो हालत के हुन्थ्यो होला, सोच्नु त एकपटक।
तिम्रो मायाले गर्दाखेरि मलाई त्यस्तो केही हुन्थेन के।
ए, तपाईँ उहाँको श्रीमती हो?
हजुर हो।
एकैछिन यता आउनुहोस् न। तपाईँको बिरामीले आजसम्म रक्सी खाएको कुरा थाहा थियो कि थिएन तपाईँलाई?
नै छैन, उहाँलाई त आजसम्म रक्सी भन्ने के हो भनेर थाहा पनि छैन। किन, कतै उहाँले हिजो धेरै रक्सी खाएर यस्तो हालत भएको त होइन?
हो, हिजो पहिलोचोटि अत्याधिक मदिरा सेवन गरेको कारणले यो अवस्था भएको हो आज।
हिजो इन्द्रेले मेरो बसन्तीलाई घुम्न जाम भनेर जबरजस्ती रक्सी खुवाएछ। मेरो र बसन्तीको सम्बन्ध छुटाउन तिमीहरूको कुनै विकल्प बाँकी नभएर अब रक्सीलाई हतियार बनाउन खोज्दैछौ होइन?
मधु छोड्नुहुन्न है, छोड्नुहुन्न। मधुले यो कुरामा छोड्नुहुन्न।
के भयो म्याम तपाईँलाई? सायद कहिल्यै रक्सी नखाएको मान्छेले आज एक्कासी रक्सी खाएको कुरा सुन्दा दुःख लाग्यो होला तपाईँलाई, होइन?
हो नि।
दुःख होइन,
दुःख मान्नु पर्दैन म्याम। मेरो विचारमा तपाईँको मान्छेलाई सङ्गतले बिगारेको हो।
मार्नु जस्तो रिस उठ्यो होला।
अबदेखि आफ्नो मान्छेलाई राम्रो बाटोमा लैजान चाहनुहुन्छ भने राम्रो मान्छेको सङ्गत गराउनुहोस्।
हस् डाक्टर साहब, तर
अब तर सरका कुरा छोड्नुहोस्। बरु तपाईँले हिजो उहाँले रक्सी खाएको कुरा थाहा नपाए जस्तो गरेर माया गर्नुहोस्, अनि उहाँले आफैले बुझ्नुहुनेछ अनि सबै कुरा ठिक हुँदै जानेछ।
एउटा कुरा के डाक्टर साहब, मेरो श्रीमानलाई हिजो यहाँ ल्याउने मान्छेले पनि रक्सी खाएको थियो हो?
एकदमै खाएको त थियो नि त, त्यही नखाने कुरा।
हो, खाएको थियो, तर उसलाई रक्सी खाने बानी परिसकेको रहेछ र पचाउन सक्यो। तर तपाईँको मान्छे बानी परेको हुनुहुन्थेन, त्यही भएर उहाँलाई पचाउन गाह्रो भयो। त्यसपछि उहाँले रगतै रगत भोमिट गर्न थाल्नुभयो।
ओ my God.
अझ एकछिन यहाँ आउन ढिला भएको भए त उहाँको ज्यान पनि जान सक्थ्यो।
हस् डाक्टर साहब, मेरो मान्छेलाई बचाउनु भएकोमा धेरै धेरै धन्यवाद हजुरलाई।
It's okay, ठिक छ। अब केही बेरमा म उहाँले खाने औषधि लेखेर दिन्छु, अनि त्यसपछि हजुरले उहाँलाई घर लैजान सक्नुहुनेछ।
हस् डाक्टर साहब।
ल है मधु, छोड्नु हुँदैन है मधु, छोड्नु हुँदैन है मधु। एकदमै कडाका साथ इन्द्रको चाहिँ घ्यापुलो समातेर चाहिँ न्याकेर निकालिहाल्नुपर्छ है।
बसन्ते, कस्तो छ? ठिक छ नि अहिले त?
ठिक छ अहिले त, मधु पनि आइन्। झन् अहिले मधु आएपछि त मलाई सबै निको भयो जस्तै भयो।
यो सब कुरा रक्सीको कारणले भएको भन्ने कुरा बुझियो। अब तपाईँले झन् रक्सी छोड्नुभयो भने झन् गाह्रो हुन सक्छ।
मधुले
त्यसैले अलि अलि गर्दै छोड्नुहोस्। अब त दिनदिनै खानुपर्छ।
अब त्यस्तो कुकुरको मुत खानभन्दा बरु म मर्न तयार छु, तर अबदेखि त्यस्तो अपराधी चिजको त म नजिक पनि पर्ने छैन।
फलामलाई फलामले नै काट्छ भन्ने कुरा थाहा होला नि बसन्ते तपाईँलाई। त्यसैले एक्कासी रक्सी छोड्दाखेरि अप्ठ्यारो पर्ला भनेर सुझाव दिएको मैले तपाईँलाई।
आवश्यक छैन मलाई अब यस्ता सल्लाह अनि सुझावको। मलाई जे जति सल्लाह सुझाव चाहिएको छ सबै मधुले दिएकी छ, किनकि अब मेरो मधु भनेको जिउने आधार हो। छोड्नुहोस् अबदेखि मलाई यस्ता सल्लाह सुझावहरू दिन। तर बिचरी मधुले आज मैले यसरी रक्सी खाएको कुरा थाहा पाइन् भने के सोच्छिन् होला अनि कस्तो हुन्छ होला उनको मन।
मैले भनेको मान्नु भएन भने मधुलाई सबै कुरा भनिदिन्छु। यदि मधुको माया लाग्छ र यो सब कुरा मधुले थाहा नपाओस् जस्तो लाग्छ भने मैले भनेको मान्नुहोस्, होइन भने बाँकी तपाईँको विचार, बुझ्नुभयो?
Ah, Ramesh, Ramesh, where are you? Sekarang you ada mana you?
त यहाँबाट खुरुक्क जा पापी, तैँले गर्दा मेरो बसन्तेको यस्तो हालत भयो। त यहाँबाट खुरुक्क जाने भए जा, होइन भने यही हस्पिटलको आइसियुमा तँलाई घाइते बनाएर राख्नु नपरोस्।
होइन, यहाँ के को हल्ला हो? यो हस्पिटलमा तपाईँहरूको मात्र बिरामी हुनुहुन्न, अरू पनि बिरामी हुनुहुन्छ। हल्ला गरेर अरू बिरामीलाई डिस्टर्ब गर्ने काम नगर्नुहोला, किनकि यो हस्पिटलमा जीवन र मरणको अवस्थामा रहेका बिरामीहरूलाई नयाँ जीवन दिने ठाउँ हो, तपाईँहरूको कुस्ती खेल्ने ठाउँ होइन।
सरी डाक्टर साहब।
लिनुहोस्, यहाँ मैले औषधि लेखिदिएर दिएको छु। तपाईँको बिरामीलाई लिएर तपाईँ घर जान सक्नुहुन्छ। बाँकी मैले दिएको सल्लाहहरूलाई राम्रोसँग फलो गर्नुहोला।
फलो चाहिँ गर्नु परिगयो नि त, एकदमै केयरफुल गरे जस्तो गर्ने होइन। अनि यिनीहरूलाई चाहिँ लातको लात खाँदिहाल्ने हो नि त। अझ भएन भने त शिशिरलाई बोलाउँदा नि हुन्छ।
हेर्नुहोस् अब घर जाऊँ।
मेरो कारणले तिमीलाई पनि साह्रै दुःख भयो है मधु।
मैले यसलाई दुःखको रूपमा लिएकी छैन। मैले यति धेरै माया गर्ने मान्छेको सेवा गर्न पाउनुलाई सौभाग्यको रूपमा लिएकी छु।
तिमी कति बुझकी छेउ मधु, त्यसैले त म बाँचेको छु, नत्र भने त।
भयो, अब यस्तो अशुभ शब्दहरू मुखबाट ननिकाल्नुहोस्। तर अबदेखि जोसुकैले जे भने पनि त्यो इन्द्रे भन्नेको सङ्गत चाहिँ नगर्नुहोस् है।
हुन्छ। मैले त आमाको कुरा काट्न नसकेर हिँडेको थिएँ इन्द्रसित, तर त्यसको सङ्गत गर्न होइन।
ल ल, अब जे नहुनु भयो, अब बिर्सिदिनु सबै पुरानो कुराहरूलाई। अब घर गएर हाम्रो बिहेको तयारी गर्नुपर्छ अनि खुसी भएर बाँच्नुपर्छ सधैँभरि हामीहरू है।
हुन्छ।
श्रीमतीको नि कुरा बुझ्ने भयो क्या कमसेकम। आमाको त के कुरा गर्नु, आमा त आमा जति नै छैन। जसले फकायो जसले उ गयो उतातिर लाग्नु छ, छोरा बुहारीलाई विश्वासै गर्नु छैन। मधुले जे भन्नु छ त्यसको पछाडि बसन्ती लाग्ने है। यो कुरा चाहिँ अलिक ध्यानपूर्वक सुन्नु होला। साला हेर नि त्यहाँ फन्केर आएको, यसलाई त जोगाउटो समातेर यसलाई पछ्याउनु दिनु पर्ने क्या। सम्झिँदा नि सम्झिँदा पनि आशालाई सातो जाने भइसकेको छ। ज्ञानुलाई बोलाउनु पर्ने अझ।
मधुका बा, इन्द्रले फोन गरेको छ, किन होला?
खै किन हो, हस्पिटलमा अप्ठ्यारो परेर हो कि? उठाएर कुरा गर न।
अँ भन इन्द्रे, के भयो?
रेणु आमा, तपाईँको लोग्ने कहाँ छन्?
यहीँ हुनुहुन्छ, किन र बाबु?
एक पटक उनलाई फोन दिनुहोस् त, मैले कुरा गर्नु छ।
मधुका बा, इन्द्रले तपाईँसित कुरा गर्ने अरे, लिनुहोस् फोन।
भन बाबु, किन के भयो?
बुवा, तपाईँको छोरीले मलाई हस्पिटल पुगेर थप्पड हानी।
लौ, किन बाबु?
किन भनेर मसँग प्रश्न नगर्नुहोस् बुवा। तपाईँको छोरीलाई राम्रोसँग सम्झाउनुहोस्, नत्र
नत्र के गर्न सक्छौ तिमीले? मेरी छोरीले थप्पड लाउनुको पछाडि पनि केही न केही कारण त होला नि।
आफैले पालेको कुकुरले आफैलाई टोक्छ भन्ने कुरा हो रहेछ। त्यसको होनीवाला लोग्नेलाई बिरामी भयो भनेर मैले हस्पिटल पुऱ्याएँ, तर त्यसको फलस्वरूप मैले थप्पड पाएँ। ठिक छ, त्यसको हिसाब किताब म एक दिन राम्रोसँग गर्नेछु।
इन्द्रे, तिमी त्यसरी आवेगमा आउनु हुँदैन। मधुले केही कुरा नबुझेर पनि त तिमीलाई यसो गरेको हुनसक्छ नि।
त्यो कुरा तपाईँले आफ्नो छोरीसँग सोध्नुहोस्। सार्वजनिक ठाउँमा मैले थप्पड खाँदा मेरो इज्जत कहाँ गयो? मेरो बेइज्जत भयो। अब त्यसको जिम्मा कसले लिने?
मधुको तर्फबाट तिमीसँग मैले माफी माग्छु।
तेरो
तिमी दायाँ बायाँ नगरी खुर्क यहाँ आऊ त। हेलो। ल, इन्द्रले त फोनै काट्यो।
के भन्थ्यो र इन्द्रले?
मधु हस्पिटलमा गएर इन्द्रलाई थप्पड हानिछ।
छ्या, के भयो कि होली त्यो मधु भनौली, जसको कारण बसन्तेको ज्यान बचेको छ, उसैलाई थप्पड हानी?
यो त झन् यो खत्तम आइदियो यार।
काहीँ नभए घमण्डी।
के थाहा, इन्द्रले केही नराम्रो गरेको भएर त मधुले थप्पड हानी होली नि। त्यत्तिकै थप्पड हान्नलाई मेरो छोरी पागल हो र?
पागल त हो नि, त्यस्तो सहरको सुख सयलमा हुर्केकी मान्छे आज आएर यस्तो गाउँमा बसेर चाहिँ जिन्दगी यहीँ बिताउँछु भनेर त्यो पागल नभए के हो त?
रेणु, मैले भनिदिएको छु नि, सबै कुरो मिल्दै गएको बेलामा यस्तो कुरो नगर है।
मुख समातेर बोल।
ल ल, के गरेको छु र मैले तपाईँलाई? तपाईँलाई जे जे ठिक लाग्छ त्यही गर्नुहोस् भनेकै छु नि मैले। बरु तपाईँकी छोरी मधुले इन्द्रलाई थप्पड किन हालेकी होला त?
इन्द्रको केही न केही कमजोर नभइकन थप्पड त्यत्तिकै हानिन होली।
मलाई के थाहा त? अनि तपाईँले सम्झाइ बुझाइ गर्नु पर्थ्यो नि। हेर्नुहोस् त, बसन्तेको लागि ऊ रातभरि हस्पिटलमा कुरेर बसेको छ, अनि सबै खर्च पनि मै बिहोर्छु भनेको छ, अनि उसैलाई थप्पड चाहिँ किन हाने कि मधुले? अनि त्यस्तो राम्रो मान्छेलाई किन शत्रु ठाने कि होला त्यसले?
यो सब कुरा इन्द्र आएपछि थाहा हुन्छ वास्तविक कुरा के हो भनेर।
वास्तविक कुरा त उनीहरूले थाहा पाउनु भएन नि कविराज। अहिले आएर हामी धेरै कुरामा सफल भएछौँ भनेर।
भनेपछि हिजो बसन्ते रक्सी खाएर पुरै फिटान भएको थियो होइन त?
हो, पुरै फिटान भएको थियो। त्यही मौकामा मधु र बसन्तेको सम्बन्ध छुटाउनको लागि केही प्रमाणहरू मेरो मोबाइलमा राखेको छु।
ठिक गरिस्। अनि बसन्तेलाई हस्पिटल लानुपर्छ भनेर एक्कासी सोच तेरो कसरी आयो नि?
एउटा उखान सुनेको होलास् नि कविराज, फकाई फकाई लाने अनि चिमटी चिमटी मार्ने। हो, मेरो विकल्प पनि फकाई फकाई लाने अनि चिमटी चिमटी मार्ने।
हाँसेको हेर न म।
अलि सुस्तरी हाँस मोरा, फेरि यहाँ वरपर कसैले सुन्न सक्छन्।
ठिक छ, तर मैले बुझ्न नसकेको कुरा त बसन्तेको आफ्नै काका होस्, तर त आफ्नै भतिजोमाथि किन यसरी लागेको छस्? के मैले बुझ्न सक्छु?
हेर इन्द्री, उनीहरूको सम्पत्ति म जसरी पनि मेरो हातमा पार्न चाहन्छु। बसन्ते र मधु नआउँदासम्म भाउजूको सम्पत्ति मेरो हातमा पर्नै आँटेको थियो, तर बसन्ते आएपछि यो सब मेरो सपना चकनाचुर हुन थाल्यो। त्यसैले उनीहरूलाई जसरी भए पनि यो ठाउँबाट लखेट्ने र भाउजूको सम्पत्ति जसरी पनि मेरो हातमा पार्ने भन्ने मेरो सोच छ। अनि मेरो पहिलो एजेन्डा भनेकै आजसम्मको त्यही हो।
ठिक छ कविराज, मधुलाई यो ठाउँबाट उठाएर लगेपछि बसन्ते आफै साइड लाग्नेछ। त्यसपछि तेरो दुवै हातमा लड्डु।
हाँसेको देख्दा नि झ्याप्पो भन्नु मन लाग्छ।
म त्यही दिनको प्रतीक्षामा छु।
तर साँच्चै यो सबै कुरा सम्भव होला त इन्द्रे?
हुन्छ, अवश्य हुन्छ। तर मधु र बसन्तेको बिहे हुनुभन्दा अगाडि तैँले बसन्तेको आमालाई यहाँबाट टाढा पठाउनु पर्छ। त्यसपछि बल्ल हामीले नयाँ नयाँ प्लान बनाउन सक्छौँ।
हुन्छ, यो सब आइडिया तैँले दिनुपर्छ नि इन्द्रे फेरि मलाई।
अवश्य दिनेछु, तर त्योभन्दा पहिला मधु र बसन्तेको बिहेको टुङ्गो लाग्न दे।
भनेपछि मेरी भाउजूको नाममा भएको सबै सम्पत्ति अब मेरो हातमा आउने भयो नि त इन्द्रे?
आउँछ।
आउँछ, अवश्य आउँछ, तर मैले जे जे भन्छु त्यही त्यही मान, अनि त्यसबाट मलाई कति छुट्याउँछस्?
होइन, तँलाई खुसी गराए भएन मैले।
हुन्छ, अहिले म एकपटक मधुको बाउलाई भेटेर आउँछु। उनले मसँग माफी माग्छन् रे।
तैँले मलाई मधुले थप्पड हानोस् भनेर यो सब नाटक रचिस्, अनि उल्टै फेरि मधुको बाउले तँसँग माफी माग्ने रे।
यही त मजा छ नि यो काम गर्न। यति मजा थिएन भने यतिन्जेलसम्म म कसरी टिक्थेँ त?
तँलाई मैले माने इन्द्रे, दिमाग चाहिँ खुब चलाउन जान्दो रहेछस्।
यतिको दिमाग त चलाउनै पर्यो नि। अनि तेरो छोरो शिशिर कता छ त?
घरमै होला नि, किन र?
तेरो छोरो शिशिर पनि खासै ठिक मान्छे होइन। तेरो छोरोसँग जोगिएर काम गर्ने गर, नत्र त्यसले त यो सब कुरा थाहा पायो भने बाउ साउ भन्दैन।
यो कुरामा तैँले चिन्तै गर्नु पर्दैन, मैले सबै सेटिङ मिलाएको छु।
भन्नु पनि हुँदैन।
ठिक छ, अहिले हामी छुटौँ, केही बेरपछि भेटेर नयाँ एजेन्डा बनाउला।
हुन्छ, म त्यसो भने घर गएर केही काम गरे जस्तै गर्छु। के गर्ने, स्वास्नी र छोराछोरीको लागि बाहिर जस्तो भए पनि भित्रभित्र त राम्रै हुनु पर्यो नि, अनि राम्रो पनि गर्नु पर्यो।
हो, त्यसै गर्नुपर्छ। सायद आज मधु र बसन्ते हस्पिटलबाट फर्किन्छन् होला। त्यसपछि उनीहरूको बिहे गराउन मधुको सौतनी आमा र बालाई तेरो घर पठाउनेछु। अनि हाम्रो दोस्रो चरणको खेल सुरु हुनेछ बल्ल।
हुन्छ नि त, तँ पनि जा, म पनि अहिले हिँडेँ।
राम धुलाई हान्नुपर्ने क्या। यो काका चाहिँ त झन् शोषकी सामन्ती हो यो एक नम्बरको। यो गुन्डा त झन् यो गुन्डै भइहाल्यो। यिनीहरू दुइटालाई चाहिँ बसन्ते र शिशिर मिलेर धुलाई हान्यो भने मात्रै ठिक हुन्छ।
देउरानी बहिनी, देवर बाबु घरमा हुनुहुन्न कि क्या हो?
छैनन् जेठानी दिदी, खै बिहानबाट हिँड्नु भएको यस बेलासम्म आउनु भएको छैन। आउनुहोस् न, यतै बस्नुहोस्।
एकपटक देवर बाबुसँग सल्लाह गरौँ कि भनेर आएकी थिएँ।
कस्तो सल्लाह हो र जेठानी दिदी, मसित गर्न मिल्दैन र?
के सल्लाह गर्नु,
हिजोदेखि नै बसन्ते बिरामी भएर हस्पिटलमा छ रे भनेको सुनेकी थिएँ। खै अहिलेसम्म केही खबर आएन।
सल्लाह
कतै देवर बाबुलाई खबर आयो कि भनेर बुझ्न आएकी हुँ म त देउरानी बहिनी।
खै अहिलेसम्म हामीले पनि केही खबर पाएको छैनौँ क्यारे दिदी। त्यो इन्द्रे भन्ने मान्छेले हस्पिटलमा लिएर गएको छ रे बसन्तेलाई। हामीले त त्यति मात्र सुनेका हौँ।
त्यही त, हेर न देउरानी बहिनी, त्यो इन्द्रे नभएको हुन्थ्यो भने मेरो छोराको ज्यान पनि जान सक्थ्यो। साँच्चै त्यो त राक्षसबाट भगवानै बनेको रहेछ नि अहिले त। जसको कारणले गर्दाखेरि मेरो छोरालाई बचायो, हेर त।
बुढीलाई पनि रहेछ। यो बुढी हो खत्तम सबभन्दा।
को भगवान को राक्षस भनेर हामीले यति चाँडै छुट्याउन सक्दैनौँ दिदी। समय आएपछि त्यो आफै थाहा हुन्छ को मान्छे कस्तो हो के हो भन्ने कुरा त।
तिमीले जेसुकै भन देउरानी बहिनी, इन्द्रे त मेरो लागि भगवानै बनेर आएको छ। अस्ति मैले घाँस काट्दाखेरि कम्ता रोयो त्यो।
रुँदैमा भगवान् हुन्छ, त्यो बुढी माउ रहेछ यो काल नहान्ने।
बिचराको जिन्दगीमा कति कथाहरू रहेछन्, सबै कथा सुनाएर धुरु धुरु रोयो मसँग।
कुनै कुनै मान्छेहरू आफूले केही पाउनु र आफ्नो गल्ती लुकाउनुको लागि आँसुलाई हतियार बनाएको हुन्छ जेठानी दिदी।
सही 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 सही, यो हो नि त पालो, यो हो नि त।
अनि हामीले पिलिक्क आँसु खसायो भन्दैमा त्यसैलाई विश्वास गरेर पनि हुँदैन नि, होइन र?
एकदम एकदम।
हुन त हो क्यारे, तर इन्द्रे भनेको एकदम इमान्दार मान्छे हो मेरो नजरमा बहिनी। धन्न मैले त्यो एउटा इमान्दार मान्छेसँग मैले बसन्तेलाई पठाएको थिएँ र समयमै उपचार पायो।
हेर्नु जेठानी दिदी, मैले भनेको मान्नुहुन्छ भने त्यो को को मान्छेको अलिक कम विश्वास गर्ने गर्नुहोस्। त्यस्ताले त के थाहा, केही पाउनलाई केही गुमाए जस्तो नाटक पनि त गर्न सकेको हुन्छ। एकपटक तपाईँ आफै सोच्नुहोस् त, कुनै दिनमा तपाईँको घरमा त्यही मान्छेले गुन्डाहरू लिएर पसालेको होइन? त्यसैले मेरो नजरमा त त्यो मान्छे राक्षस हो, राक्षस।
देउरानी बहिनी, राक्षस बन्ने पनि मान्छेकै जात हो र राक्षसबाट भगवान बन्ने पनि मान्छेकै जात हो। त्यसैले एउटा राक्षस जस्तो मान्छे भगवान बन्न खोज्दैछ भने हामी सबै मिलेर उसलाई राम्रो बाटो किन नदेखाउने?
नसकिने भयो क्या, नसकिने भयो सन्त।
मैले त्यो राक्षसको मात्रै होइन, मेरै बुढाको पनि तपाईँले विश्वास नगर्नुहोस् भन्छु म त। किनभने तपाईँले यस्तै बाहिरी मान्छेको कुरा सुनेर कुनै दिन आफ्नो घर तहस नहस नपार्नु होला भन्न सकिँदैन। त्यसैले बाहिरी मान्छेको मात्रै होइन, मेरै बुढाको पनि कुरा नसुन्ने गर्नुहोस् जेठानी दिदी।
देवर बाबु त आफ्नै मान्छे हुन् क्यारे, अघि पछि रिस उठे पनि फेरि परेको बेलामा भाउजू भन्दै मेरै घरमा आउनुहुन्छ क्यारे। देवर बाबुको विश्वास नगरेर हुन्छ त मैले? अनि के भन्न खोजेकी देउरानी बहिनी तिमीले?
मैले भित्रभित्रै केही कुरा बुझेर त तपाईँलाई यस्तो भनेकी हुम्ला नि। बाँकी मैले भनेको कुरा कति सही कति गलत भनेर छुट्याउने काम तपाईँको हो।
हुन्छ त देउरानी बहिनी, अहिलेलाई म जान्छु।
देउरानीले त बुझिसक्यो नि, आफ्नो छोराबुहारीसँग किन नबुझे?
अनि शिशिर खै त?
खै कता गएको छ, खेततिर त गयो होला नि।
हुन्छ, म गएँ है त देउरानी बहिनी।
गयो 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 गयो, भन्नु पर्दैन। हस् त नमस्ते, अर्को भागको प्रतीक्षा गर्नुहोला। म यो भागपछि अर्को भाग पनि लिएर आउनेछु होइन, क्रमशः हामी हेर्दै गरौँला। अहिलेलाई हस् त नमस्ते।